यो घर देखिराख्नु भएको छ, यहाँ चाहिँ एकजना मान्छे मृत अवस्थामा छ र उहाँको कसरी मृत्यु भयो भन्ने विषयमा हामी सोही ठाउँमा पुगेर हामी त्यहाँ बुझ्नेछौँ। र सुन्नमा आएअनुसार बिहान उहाँको कसैसँग सामान्य झगडा भएको र त्यसपछि उहाँको बेलुका चाहिँ मृत्यु भएको भन्ने खालको खबर पनि आएको छ। जब उहाँको राम्रोसँगले चाहिँ हिँड्न नसक्ने हुनुभयो, अस्पताल लिएर जानको लागि छोराले ढाडमा बोक्दाखेरि उक्त बुवाको चाहिँ मुखबाट नाकबाट खुन झरिसकेपछि उहाँलाई हस्पिटल पुर्याउँदा नपुर्याउँदासम्म उहाँको मृत्यु भएको छ। दर्शकवृन्द, एकदमै दुःख लाग्दो घटना आज हामी झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 7 जुन घटना चाहिँ तपाईँहरूमा साबर गरिरहेका छौँ। मृत्यु हुने अन्दाजी 50 वर्षीय देवलाल चौधरी रहेको पनि छ। आखिर उहाँको हत्या भएको हो या उहाँले मादक पदार्थ बेसी सेवन गरेर उहाँको मृत्यु भएको भन्ने विषयमा पनि पक्कै छ अनुसन्धान हुन्छ होला। र हामीले यहाँ स्थानीयवासीसँग बुझ्यौँ र घटनाको प्रकृति हेर्दा पनि कतै मादक पदार्थ सेवन गरेर उहाँको मृत्यु भएको हो या कुटपिट गरेर मृत्यु भएको, दुई किसिमको अलिकति अन्यल किसिमको कुराहरू बुझिसकेपछि हामी सम्पूर्ण कुराहरू अझै गहिरो रूपमा हामी बुझ्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला।
पुलिसलाई मैले सोद्धाखेरि चाहिँ अब एकजना बहिनीले अम्बकको लठीले हानेको भनेर बताएको रहेछ यही गाउँबाट पुलिसको अनुसन्धानमा। अनि त्यो बहिनीले चाहिँ अम्बकको लठीले हानेकै हो भनेर भनेको रहेछ भनेर, अनि उता केटाले त्यो पक्रेको केटाले पनि हानेकै हो भनेर चाहिँ बिहानको कुरो चाहिँ कबल गरेको छ अरे भन्ने कुरोमा आयो।
कतिचोटि ए बिहान चाहिँ कतिचोटि हानेछ नि?
खोइ त्यो चाहिँ अब कति के हानु होइन, त्यो चाहिँ
अनि त्यही अम्बकै लट्ठीले हिर्काउँदाखेरि बिहान हिर्काउँदा बेलुका मान्छे मर्छ त।
त्यही त, त्यो त अब नहुने कुरा हो, बा अब प्रेसरै हो बा के हो होइन, त्यो त अब अनुसन्धानले खुलाउने कुरा होला। अब हामीलाई त अब के थाहा र।
जस सुन्नमा आएको यति चाहिँ थाहा छ है।
बिहान हामी चाहिँ त्यही बिहान लास निकालेर गाडीमा चढाइयो, त्यही बेला पुलिसलाई मैले अलिकति सोधेँ के रहेछ त यस्तो भन्दाखेरि पुलिसले चाहिँ मलाई भनेको चाहिँ त्यही लठीले हानेको कुरा चाहिँ जानकारी गराए होइन।
रक्सी खाएको बेलामा घरमा चाहिँ यसो यसो अलिअलि झगडा गर्नुहुन्छ घरको परिवारसँग, श्रीमतीहरूसँग।
पारिवारिक चाहिँ घरिघरि झगडा हुन्थ्यो, मतलब यता छिमेकी दाजुभाइहरूसँग।
हजुर हजुर हजुर, त्यो त गाउँ छरछिमेकीलाई त त्यस्तो नराम्रो भनी बिजाउने खालको हुनुहुन्न थियो।
यो घटना चाहिँ कसरी हुन पुगेछ नि?
हजुर खोइ हामीलाई पनि थाहा भएन। अब बेलुका एक्कासी राति अब 11 बजीतिर 10 बजीतिर अब लिएर यहाँ अब सुताइसके पछाडि पो, बोकेर लिएर सुताइसके पछाडि पो अब जाडोले कतिखेर लड्नु भएको थियो, कठिङ्ग्रेर यस्तो भएको होला भन्ने अब उयो नै भएन।
यस्तो ब्लडहरू देखिएन शरीरमा?
त्यस्तो खोलेर हेर्ने कुरा हेर्नु ओर्नु गरिएन हजुर।
भएन है?
अनि भरे अब हस्पिटल अब हस्पिटल लैजाउँ एकपल्ट, अब बा होइन कि यस्तो घटेको हुनुहुन्न कि भनेर चाहिँ एकपल्ट हस्पिटल चाहिँ लैजाउँ भनेर उठाएर अब छोराले नै बोकेर अब डढेलोमा बोकेर चाहिँ अब उ गर्नु खोज्दाखेरि नाकबाट ब्लड चाहिँ चुहाउनु भयो,
होइन, मतलब यस्तो चोटहरू लागेको
ए
कस्तो ब्लड चाहिँ आलै थियो या त अलिकति जाम भएको यस्तो हुन्छ नि, अलिकति
चुहियो,
चोक्टा
डार्क
कालो कालो टाइपको।
चोक्टा।
चोक्टा
हजुर, चोक्टा चोक्टा त्यस्तोहरू त थिएन, तुरुरु नाकबाट त्यो ब्लड चुहाउनु भयो त्यहीँनिर त्यो ढोकाको छेउनेरि।
ए
बा छोराले चाहिँ यस्तो बोक्दाखेरि ब्लड निस्किनु भयो।
हजुर, डढेलोमा यसरी बोक्दाखेरि घोप्टो पर्नु भयो नि त, घोप्टो पर्दाखेरि ब्लड निक्लियो नाकबाट।
यो त कस्तो रहस्यमय मृत्यु भयो नि।
हजुर हो नि त नि, रहस्य।
अब बिहान कुट्नु बेलुका त्यसरी मर्नु भनेपछि रहस्यमय भयो नि त।
हजुर रहस्यमय।
अब कुटेर हो कि आफै हो कि, यो त अचम्म लाग्यो नि त होइन।
हजुर, त्यो चाहिँ अब उहाँ देख्नेहरूलाई नि, यहाँ दोकान छ होइन, मनु गुरुङको दोकान छ, हो त्यहाँनिर गएर अब कुटेको झगडा परेको देख्ने चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई गएर सोध्नुहोस्
उहाँहरूले देख्नु भएको कुरो।
त्यो चाहिँ बिहानको झगडा त्यही भयो।
न। हजुर हजुर,
बेलुका मृतक चाहिँ कहाँ फेला परेको?
ऊ त्यहाँनिर ऊ त्यो
त्यही होटलकै त्यही कुटेकै ठाउँमा कि?
कुटेको ठाउँमा होइन, यतापट्टि बाटो छेउमा चाहिँ अर्कैको घरमा घर अगाडि पेटीमा बसे उहाँको श्रीमतीले देख्दाखेरि चाहिँ उहाँको मृतकको चाहिँ होइन, त्यही घरको अब श्रीमतीले देख्दाखेरि चाहिँ बसिराख्नु भएको थियो अरे उहाँहरूकै घरको पेटीमा टक्रक्क बसिराख्नु भएको थियो अरे। अनि अब त्यहाँको त्यो भान्जाले चाहिँ अब नसा खानुभएको रहेछ, खानु हुँदाखेरि अब अहिले अब नसाले छोड्दै गएपछि, चिसोले छोड्दै गएपछि आफै उठेर जानुहुन्छ भन्नुभएछ। अनि तर्किनु भएछ, कता कता साइड लाग्नु भएछ। अनि भरे 1-1.5 घन्टा 2 घन्टा पछाडि आउँदाखेरि पनि तिनीहरू घोप्टो परेर भुक्लुक्क तिनीहरू लडिराख्नु भएको थियो अरे। अनि गाउँको भाइहरू बोलाएर चाहिँ अब लिएर आउनुभयो घरमा, उठाएर लिएर आउनुभयो। आउँदाखेरि त अब मान्छे।
यस्तो भइसकेको थियो, प्राण गइसकेको थियो होइन?
हजुर हजुर, चिसो चिसो भइसक्नु भएको थियो।
उहाँहरूलाई कसले देख्नु भएर उठाउँदाखेरि यहाँनिर लडिराख्नु भएको रहेछ। उसको छोराले बाउ बाउ भन्दै उठाउँदाखेरि म पनि भित्रदेखि उठेँ।
ए अँ
कहाँनिर ठ्याक्कै लड्नुभएको थियो अरे?
अनि यहाँनिर यसरी नै उभिनु भएको थियो।
ए यहाँनिर है।
म ढोका थुनेर सुत्दा त रक्सी माग्नुभयो, मैले छैन आज माग्नु भएको छ भोलि खानु भने होइन।
ए अँ, थुप्रो माग्नु भएको थियो।
अनि त्यहाँदेखि माग्नु छ पुरै माग्नु, अनि नखानु भनेर मैले दिइनँ।
ए अँ
अनि ढोका थुनेर सुत्नु पस्यौँ हामी, मेरो सानो नानी छ नि त, सुत्नु पसाएँ।
उम्,
अनि त्यहाँदेखि रुयो, ए भेना यहीँ बस्नुभएको थियो, मलाई साली भन्नुहुन्छ, भेना जानु घर दपै मात्नु भएको छ, भोलि गएर आएर खानु भने।
अँ, उम्, उम्,
अनि यत्तिकै बस्नुभएको थियो है, यत्तिकै कतिखेर लड्नु भएछ, प्रेसर बढेर लड्यो कि नमातेर लड्यो कि मलाई थाहा छैन।
उम्,
उयो बिहान झगडा नि भएको थियो अरे नि हो?
थाहै छैन।
बिहान झगडा चाहिँ भएको अरे, मैले चाहिँ देखिनँ है। म यस्तै के घरमा बिजी नै हुन्छु, घरमा काम होइन
झगडा चाहिँ निकै ठुलै भएको थियो अरे कि जे सामान्य झगडा?
थिएन खासै। सामान्य झगडा हो, सामान्य हो। बिचरा हिँड्दै गरेको मान्छे हो, बोलेको पनि बेलुका मजाले मसँग बोलिवरी म सुत्नु पसेको। अब गएर पनि फेरि आएर उभिनु भयो कि बा यहीँ बस्नुभयो कि त्यो चाहिँ मलाई थाहा भएन।
त्यो तपाईँ यहाँ आएर नि, यहाँ आएर उहाँहरूले चाहिँ कुराकानी गर्दाखेरि कुटेको, मलाई यसरी कुटो यताउता केही भन्नुभयो कि भएन?
भएन। दिउँसै चाहिँ भन्नुभयो, दिउँसै मलाई कुटो, चिनेकै दाइ हो नि त, पुण्यले मलाई कुटो भन्नुभयो।
त्यस्तो दुखे अँ
अनि किन कुट्यो
भनेपछि
तर कुट्नु पनि
त?
दुख्नुभयो?
निकै त्यो मर्ने गरी कुटेको त होइन होला।
कुटेको होइन नि, के को हुन्छ, हिँड्दै
यहाँ सुन्नु न, अहिले
कहाँ कुटो भनेर त भन्नुभयो।
गरेको मान्छे।
हामीले सुन्नुमा आएको चाहिँ है, सुन्नुमा आएको चाहिँ जुन त्यो कुट्ने मान्छे या कसैले हिर्काएको मान्छेले चाहिँ कबुल गरिसक्यो, मैले चाहिँ 2-3 भाटा हानेको थिएँ भन्ने।
हजुर हान्नु भयो अरे, तर यहाँ होइन नि त, उता हान्नु भयो अरे नि त, मैले देखिनँ।
ए हो, उहाँले कबुल गरिसक्नु भयो हो, प्रहरीको छेउमा कबुल गरिसक्नु भयो।
त्यही त हान्नुभयो, लग्यो त, गरिसकेर लानु भइसक्यो।
त्यही भाटाले डन्ठाले नै हानेर लडेको हो भन्ने कबुल भएको कि या के हो?
त्यो होइन।
होइन, हान्नु चाहिँ मैले हानेको मुख छाडो, मलाई मेरो आमाको लागि मुख छाडो, अनि मैले हाने भन्नुभयो अरे।
अँ
ए
एक दुई लठी हिर्काएको भनेछ, तर त्यतिखेरै मान्छे मरेको होइन, बेलुका मात्रै।
एक दुई लठी हिर्काएको भन्नुभयो। होइन बेलुका, बेलुका
ए बेलुका चाहिँ।
तर हिर्काउनेले अलिक असबन्य, मतलब अर्कै ठाउँमा हिर्काए कि त्यसरी बेलुकासम्म असर पर्यो कि?
खोइ त्यो चाहिँ थाहा भएन दाइ।
खाँदाखेरि त्यस्तो राम्रो मान्छे हो, खाएपछि अलिक घरमा चाहिँ किचल गर्ने।
झगडा गर्नुहुन्थ्यो छिमेकीसँग चाहिँ यताउता बाजेको यताउता पहिलोचोटि दियो हो यो?
त्यस्तो खाएर अलिअलि मुख चाहिँ अलिक छाडा बोल्ने बानी चाहिँ थियो कि।
ए ए ए ए मतलब अरूसँग जस्तो अरू बेला बोल्ने बेलामा तत म यता त हुन्छ नि, त्यस्तो गाली यताउता गर्ने।
अरू बेला जस्तो नखाएको बेलामा कोही कसैसँग गर्ने उसको काम गरौँ त्यस्तो गर्ने मान्छे होइन। खाए पनि त सधैँ खाने होइन, उसलाई 15 दिन खाएपछि खाँदै सुत्दै गर।
सुन्नु न, के अरे राति कति बजीतिर चाहिँ उहाँ मृत्यु भएको?
उहाँ उता दमक लगेर मात्रै थाहा भयो 11 बजी।
अनि घाउचोटहरू पनि रडले हानेको भन्ने कुरा सुन्यो हो?
रडले त होइन, लट्ठीले हानेको अरे, रडले त होइन।
लट्ठीले? कहाँ घरमै?
उहीँ बाटोमै अरे, मैले देखिनँ।
बाटोमा कसले रहेछ?
पूर्ण बाँसतल
पूर्ण के भन्नुभयो?
बाँसतल।
बास्तोलाले चाहिँ लट्ठीले हिर्काएको अरे के अरे। अनि घर आउँदा चाहिँ तपाईँको श्रीमानले मलाई फल्नाले हिर्कायो भनेर सुनाउनु भएन?
खुकुरीले खुकुरीले भनेर डाडङडुडुङ गएर को रहेछ भनेर हेर्नु गएको त्यो भाइ रहेछ। हातमा लट्ठी पनि थियो, हातमा लट्ठी पनि थियो, हिर्काएको चाहिँ देखिनँ।
अँ, खुकुरीले खुकुरीले भन्थ्यो कसले?
हाम्रो बाबाले चाहिँ
श्रीमानले चाहिँ? अँ। अनि यहाँ घरमा आएर चाहिँ केही भन्नु भएन उहाँले?
अह
तपाईँहरूसँग केही कुरा गर्नुभयो कि?
अह त्यही भाइलाई चाहिँ कराएँ मैले।
ए के भन्नुभयो?
त्यो भाइलाई चाहिँ कराएँ, किन चलाएको, खाएपछि यस्तै मुख छ भने अहिलेसम्म कसैले हात लगाएको छैन, तिमीले किन हात लगायो भनेर कराएँ।
अँ अँ अँ। अनि त्यतिखेर हस्पिटल लानुभयो कि तपाईँको श्रीमानलाई?
हस्पिटल त राति लगेको नि,
त्यतिखेरै?
बिहानको झगडा हो।
ए बिहान झगडा भएको? बिहान कति बजीतिर झगडा भएको?
10 बजे
10 बजीतिर। अनि कति बजीतिर लानुभयो हस्पिटल चाहिँ?
बेलुका, राति 10:30 लगेको।
त्यो झगडा भएपछि एक्कासी, ओहो लानु लानु उहाँलाई। सुन्नु न दिदी, थोरै कुरा गर्न मन लाग्यो कि त्यो झगडा भयो नि, अनि त्यसपछि तपाईँको श्रीमान चाहिँ चुपलाई घरमा आएर बस्नुभयो कि दिनभरि?
घरमा बस्नु भएन, उतै दोकानतिरै गएर उतै बस्नुभयो, आउनुभयो, आउनु भएन।
अनि
म खानासाना खाएर म सुतिहालेँ। नानीहरूलाई एकछिन उता गएर आउँछु है भनेको अरे।
अँ अँ
त्यहाँदेखि फर्केर आएन। म त सधैँ जस्तो अब अलिअलि खाने मान्छे आउँछन् होला जस्तो लाग्यो।
अँ
अनि अरू भाइहरूले पो कराए।
अनि के अरे
कसले करायो?
उहाँको उता दमकमा हुँदा चाहिँ मृत्यु भएको भन्नुभयो हो?
दमकमा लगिसकेपछि मात्रै थाहा भयो, नभए त बिहोस भएको होला, केही औषधि गर्दा हुन्छ होला जस्तो लाग्यो, त्यसरी मरिहाल्छन् जस्तो लाग्यो।
के अरे यहाँ घरमा चाहिँ एक्कासी साह्रो हुनुभयो कि उहाँ?
चासै थिएन भन्छन् अरूले, म त राम्रै हुनुहुन्छ होला भने। उही
तपाईँ घरमै हुनुहुन्थ्यो कि?
घरमै थिएँ।
अनि दिनभरि उहाँले केही भन्नु भएन बिहान झगडा पर्दा पनि? के विषयमा झगडा परेको रहेछ?
के विषय मुख अलिअलि खाएपछि उसको बोली नै अलि बोल्नु अलि मुख छाड्ने गर्छन् र गाउँको भाइहरू अब किन मुख छाड्छ भन्नु होला, त्यो भाइ पनि खाएकै थियो होला, त्यही भयो होला नि।
अँ हजुर चाहिँ यहाँको छिमेकी हो दी?
हजुर होइन, उम्लाबारी हो।
बुझ्ने हो।
ए तपाईँ चाहिँ यहाँ के पाहुना आउनुभयो है कस्तो?
हजुर, खस्नुभयो अरे भनेको सुनेपछि आएको।
अनि कस्तो यहाँ खास उहाँबाट राम्रो प्रष्टै कुरा आएन क्या। उहाँको झगडा बिहान भएछ। बिहान कति बजीतिर भएको अरे झगडा?
10 बजी।
10 बजीतिर। अनि दिनभरि उहाँको श्रीमान यहीँ हुनुहुँदो रहेछ। अनि बेलुका मात्रै हस्पिटल लगेको अरे। कस्तो खास यो कस्तो कुरै बुझ्न सकेन कि उहाँको झगडा भएपछि अब यहाँ आएर केही न केही त भन्नुभयो होला। केही
होइन, हामी पनि भर्खर आइपुगेको।
केही पनि भन्नु भएन, बाहिर बाहिर गएर खाएर उतै उतै बस्नुभयो, उतै बस्नुभयो, उतै उतै। म त सधैँ जसो खाएर आउँछन् होला, कतिखेर आउने हो भनेर नानीहरूलाई भातसात खाएर सुतिहाल्यौँ। अनि भरे भाइ गाउँको भाइहरू आए, आएर त्यो के अरे देवलाल भेना त छैन नि त, गर्नु पर्दैन भने मैले पनि रिसले भने, अब उठेर हिँड्ने नहुने गरी कसले खानु लाग्यो त भने मैले पनि।
कुन ठाउँमा उहाँ चाहिँ कहाँनिर त्यो बेहोस हुनुभएको थियो?
म जहाँनिर रक्सीहरू खाएकोदेखि त्यही घरको अलि यतापट्टि
ए रक्सी निकै खानुभएछ
होला
भनेपछि प्रेसरले पो उहाँको ज्यान गयो कि?
खै।
अब अलिअलि सामान्य झगडाले त होइन होला कि अब त्यो अनुसन्धानको पाटो होइन। सुन्नु न, अनि उहाँ दिन त्यो झगडा भएपछि उहाँ दिनभरि घर आउनै भएन बेलुका? अँ
बेलुका पनि मैले देखिनँ।
अँ अँ
नानीले म सुतिहालेँ, नानीलाई एकछिन बाबा कहाँ हिँडेको भात खान आउनु भनेको अरे, एकछिनमा आउँछु नानी म आइहालेँ आइहालेँ भनेर हिँडेको अरे 7 बजीतिर।
अँ
अनि भरे 10:30 बजी त मान्छेले टुनुङ टुनुङ पार्दै ल्यायो। मैले सोचेँ रक्सी धेरै भयो होला, अनि बा बिहोस भएको हो कि भने।
ए ए अँ
अनि
अँ मान्छेहरूले झुन्ड्याउँदै लिएर आयो।
अनि मैले सोचेँ बिहोस मात्रै भएको होला, अब अलिकति रक्सी छोडेपछि त ऊ भइहाल्छ नि भनेर
अँ अँ
तपाईँले
गरेँ।
सोच्नुभयो।
भरे सबैले नारी छैन नारी छैन भन्छन्,
अनि हतार हतार हस्पिटल लानुभयो। अँ
के को नारी छैन भने यसो छाम्छु फेरि छन् जस्तो लाग्छ, के को त्यस्तो हुन्छ हौ भनेर हतार गाडी बोलाएर लगेको।
अँ अनि उता उतै
गाडी उतै अनि दमक हस्पिटल लगेको, त्यहाँ उता लासलाई लानु भन, त्यहाँ खै के जाँच्दो रहेछ नि, के जाँचेको त्यो हो त्यो धड्कन हेर्नु के
अहिले चाहिँ तपाईँको श्रीमानलाई हस्पिटल भर्खरै मात्रै लिएर गयो होइन?
इसिजी गर्नुभयो
पोस्टमार्टमलाई भर्खरै, अहिले भर्खरै
भर्खर लगेको।
भनेपछि
राति फेरि लिएर आउनुभयो घरमा? ए
हस्पिटलमा चेक गर्नुभयो, सास छैन भनेपछि तपाईँले घरमा ल्याउनु भयो, अनि घरमा आजको यहीँ राख्नुभयो, अनि बिहान फेरि प्रहरी आयो, अनि प्रहरीले पोस्टमार्टमको लागि तपाईँको शव, श्रीमानको शव चाहिँ लिएर जानुभयो होइन?
तपाईँहरूले लिएर आउनुभयो?
त्यो जोसँग झगडा परेको थियो नि त्यो मान्छे चाहिँ अहिले कहाँ छ?
उसलाई नि प्रहरीले लगिसक्यो।
लगिसक्यो प्रहरीले।
ए प्रहरीले लगिसक्यो?
ए
के हत्याको आशंका छ?
प्रहरीको क्याप्टनै छ।
हत्याको आशंका भन्दा पनि त्यो कुटेर त्यही दिन अब कुट्यो पनि।
मतलब यस्तो बिहान चाहिँ झगडा भयो, त्यस पछाडि तपाईँको श्रीमान दिउँसोभरि घरमा आउनु भएन, अनि बेलुका एकचोटि तपाईँको श्रीमान चाहिँ एउटा बाटोमा लडिरहेछ भनेर तपाईँलाई खबर आयो।
दिउँसोभरि घरमा आउनु भएन,
त्यस पछाडि यहाँ
गाउँलेहरूले झुन्ड्याउँदै लिएर आयो तपाईँको घरमा?
छोरालाई खबर आयो, छोरा गयो, म गइनँ, छोरा गयो अनि लिएर
तपाईँले त के अरे त्यस्तो यस्तो घटना भएकै छैन भनेर सोध्नुभयो तपाईँले चाहिँ। अनि घरमा आएर तपाईँको श्रीमान यस्तो थियो भन्दाखेरि पनि तपाईँले चाहिँ विश्वासै गर्नुभएको थिएन,
सन्चो मान्छे, राम्रो मान्छे, सरसौँदै हिँडेको मान्छे त्यस्तो हुन्छ भनेर के थाहा।
तपाईँले सोध्नु नै भएको थिएन।